दर्शकबिन, अस्पतालले 45 दिनको मर्ने मिति तोकिएका खिमलाल अहिलेसम्म जीवित छन्। हो दर्शकबिन, यो कुरा सुन्दा तपाईलाई अनौठो र अचम्म लाग्न सक्छ। दर्शकबिन, आजै पनि मानिससँग यस्तो दैविक शक्ति छ? आजै पनि देवताहरू मनाउँछन् त? आजको यो भिडियोले धेरैलाई चकित पार्नेछ।
डाक्टरले मलाई 45 दिनसम्म हस्पिटल राखे हजुर। राखिसकेदेखि मलाई 45 दिनको म्याद दियो। म्याद दिइसकेदेखि त 45 दिनसम्म मात्र बच्छस्, अनि त्यहाँदेखि तेरो अप्सन केही छैन भन्ने कुरो। अब त्यस्तो समय डाक्टरले लास्ट वारेन्टी दियो। लास्ट वारेन्टी दिइसकेदेखि देवताले घर लग्यो हेर्नुहोस्। घर लगिसकेदेखि 6 महिना धोका खाइयो। धोका खाँदाखेरि तपाईँको माथि बिजुली डाँडा गएर थडी थमन भइसकेदेखि बाइले 3 पूर्णम मान्दाखेरि मलाई सन्चो भयो।
दर्शकबिन, एक दिन अचानक खिमलाल बुढालाई बिरामी लाग्यो। खिमलाल बुढाको मृत्युको मिति उल्टियो। एउटा देवता शक्ति उनको शरीरमा जाग्यो। खिमलाल बुढा जीवनका हरेक दिनलाई साधारण मानिस जस्तै बिताइरहेका थिए। तर एक दिन 81 बिरामी हुँदा अस्पताल पुगेका थिए। डाक्टरको रिपोर्ट अनुसार फोक्सो र मृगौला समन देखिएका छैनन्। त्यसपछि उनलाई 45 दिनको मर्ने मिति नै तोकियो, जसले सबैलाई चकित बनाए।
जस्तो तपाईँ चाहिँ कसरी धामी बन्नुभयो? तपाईँको शरीरमा देउता प्रवेश गर्नुभयो हो?
मेरो यस्तो भयो सर, म बिरामी पहिला सुरुमा मलाई बिरामी 81 रातको 12 बजे सुतेको मान्छेलाई 81 पेटमा पस्यो। पेटमा पस्दाखेरि म त अन्यथा केही बिरामी हो भन्ने कारणले म हस्पिटल गएँ। हस्पिटल गएर मेरो सोनोग्राफी भिडियो एक्सरा बनाएँ सर। बनाउँदाखेरि मलाई त्यस्तै गर्दा गर्दै 1 महिना धाएँ। 1 महिना धाइसक्दाखेरि मलाई 42वटा सलाइन पानी चढायो सर। 42वटा सलाइन पानी चढाउँदाखेरि पनि मलाई सन्चो भएन।
गाउँका वैद्यको जाँचले उनीलाई केही नभनिदियो। अन्ततः परिवारले खिमलाललाई अस्पताल लगे। डाक्टरहरूले रिपोर्ट हेरेपछि निदो गरे, को जीवन अब 45 दिनको मात्रै बाँकी छ, यो रोग उपचार सम्भव छैन भनेर डाक्टरले नै बिदा दिएका खिमलाल बुढा अहिले शरीरमा देउता चढेर उनी वर्षौंबाट बाँचिरहेका छन् र आफ्नो कुल पूजा गरिरहेका छन्।
मैले अब केही गरेँ सन्चो नहुने भएको कारणले देवी आङमा देउता आङमा चढिसकेदेखि यो मष्टमङ्गल बिजुली डाँडाको मष्टमङ्गल मङ्गल आउँछ मेरो आङमा, बाइले भोग खान्छ हेर्नुहोस्। त्यो भएको कारणले त्यो खुनको तपाईँको अगाडि देखा पर्यो। अनि मलाई बहुत समस्यामा लियो र पहिल्यैदेखि म घर गएँ, 6 महिना घरमा बसेँ। 6 महिना घरमा बस्दाखेरि तपाईँको पानीको भरमा बाँच्यो, अनाज पानी पनि केही नखाने हेर्नुहोस्। त्यो भएको कारणले मलाई यस्तो समस्या बनाइदियो नि। माथि बिजुली डाँडा हाम्रो मेन गुरु देव माथि बिजुली डाँडा छ। बिजुली डाँडा गइसकेदेखि थडी थमन भयो। त्यहाँदेखि घरमा आइयो हेर्नुहोस्, वापिस देउता लिएर घर आइसकेदेखि धुमधाम गरेर बाजागाजासहित थडी भित्राएर देउताको मन्दिर बनाएर फेरि थडी थमन भइसकेदेखि 3 पूर्णम मानिसकेदेखि म इन्डिया फेरि आउने जाने आउने जाने घर त्यस्तो भयो सर। लिएर आज पढेको देख्छु हेर, आज अहिले किन बाहिर स्यान गर्न सक्दैन हेर, आज अगाडि गर्ने परि गर्ने हेर, नम्रमा गर्ने छमछमी गर्ने हेर, आज अहिले किन आजको चल।
दर्शकबिन, खिमलाल गाउँ फर्कदा पुरै गाउँ शोकमा डुबेको थियो। अन्ततः गाउँलेहरू दुःखले भरिएका थिए। पूजा सुरु गरियो। सबैले विश्वास गरे, अब देउताको भरमा मात्रै आशा छ। खिमलाल अचानक काम्न थाले। उनको शरीरमा विद्युत झैँ कम्पन थियो। आँखा रातो, स्वर गहिरो, देउता चढ्न थाल्यो। को हो यो अस्पतालले मर्ने मिति तोक्ने? को हो यो अस्पतालले मलाई मर्ने मिति तोक्ने? मेरो भक्तको जीवनमा म मेटाउँछु र बाँच्छु। यो शरीर तिम्रो होइन, मेरो घर हो।
आज दियो प्रमाण नमा आज अहिले नरहने आज अहिले किन जे जस्तो भए पनि आज अहिले किन आज अहिले कन्या चेलीबेटी आज काकीको बालो बेतो नभन्ने आज भएको लालो बालो नभन्ने आज अहिले किन आज जे जस्तो भए पनि आज अरी गर्ने परी गर्ने आज रमरम गर्ने छुमछुम गर्ने आज साथीमा खेल खेल्ने आज लुलाउने भुलाउने अहिले आज अहिले किन आज जे जस्तो भए पनि भइसकेको छैन। अहिले देउता आएको 12 वर्ष भयो र डाक्टरको पनि म त्यो विश्वासमा हिँड्थेँ भने मेरो ज्यान बाँच्ने थिएन। यो देउको सत्यताको भएको कारणले मलाई त्यस्तो उसमा पीडामा राखेको रहेछ र अहिले देउ सही ठाउँमा सही सुविधामा मलाई सही सुविधामा राख्नु भएको छ। देउले भनेको मैले गरेको छु, मेरो भनेको देउले गर्नुभएको छ। अहिले मलाई त्यही भरिपूर्ण छ हजुर।
दर्शकबिन, त्यो दिन गाउँलेहरू टोलाउँदै हेर्थे। जसलाई अस्पतालले मर्ने मिति तोकेको थियो, खिमलाल हाँस्दै भन्थे, डाक्टरको मिति हुँदैन, देउताको मिति चल्छ। हो दर्शकबिन, यो कुरा सुन्दा तपाईलाई अचम्म र अनौठो लाग्न सक्छ। यी मानिसका हरेक आआफ्ना विश्वास र आत्मविश्वासमा भर पर्ने कुराहरू हुन्छन्। त्यस्तै भएको छ आज सुर्खेतको सिम्तामा जन्मिएका खिमलाल बुढा, जसले साँच्चीकै अनौठो कुरा गरेका छन्।
अब बिरामी भनेर कहिले केही देखाउने, कहिले केही देखाउने, तपाईँको कहिले फोक्सो छैन भन्ने, कहिले मृगौला छैन भन्ने, अनि तपाईँको देउताले लुगाइहाल्ने, 40-42वटा सलाइन पानी चढायो।
इन्जेक्सनको त गन्ती भएन। त्यो भएको कारणले मलाई 1 महिना धोका दिएर घर लग्यो। घर लगिसकेदेखि 6 महिनामा घरमा बसेँ, एक पनि अनाज नखाएर पानीको भरमा जिएर म त्यहाँदेखि फेरि माथि हाम्रो कुलदेव मेन गुरुबारू माथि बिजुल डाँडा छ, बिजुल डाँडा गएर हेर्नुहोस् थडी थमन भएर फेरि वापिस आयौँ। त्यहाँदेखि मलाई 1 वर्षपछि 3 पुनम मानिसकेदेखि मलाई अलि केही विशेष भयो हेर्नुहोस्।
हस्पिटलमा चाहिँ तपाईँहरू उपचार गर्न जाँदाखेरि डक्टरहरूले के भन्नुभएको थियो तपाईँलाई?
मलाई सर हस्पिटल जाँदाखेरि त्यो देउताले लुगाइदिनु रहेछ। कस्तो भनेपछि कहिले मृगौला छैन भन्ने, कहिले फोक्सो छैन भन्ने, कहिले कलेजो छैन भन्ने, अनि तपाईँ कहिले करङ छैन भन्ने। त्यो भएको कारणले कहिले केही लुगाउने, कहिले केही लुगाउने। त्यो देउताको कारणले तपाईँको कहिले इन्जेक्सन यो दाहिने यो हातमा लगाउने, कहिले देब्रे हातमा लगाउने। अनि
अहिले चाहिँ तपाईँ धामी बसिराख्नु भएको रहेछ।
हजुर।
के अरे तपाईँलाई धामी बा भन्ने कि गुरु बा भन्ने?
मलाई धामी भन्ने।
धामी भन्ने तपाईँलाई।
हजुर हजुर।
ए, खास गरी यो के भएर के गरिराख्नु भएको थियो अहिले चाहिँ?
अहिले यो बच्चालाई यो बिरामी छ भनेर ल्याउनु भएको थियो।
हजुर।
त्यो भएको कारणले बच्चा हल्का साँझखेरि सुत्न नदिने अनि रोएको रोइ गर्ने, अनि त्यो भएको कारणले म ठाउँ ल्याउनु भएको रहेछ बहिनीले। अनि बहिनीको अब त्यो अब असन्त्य भएको कारण दाजु मलाई बसिदिनुहोस्, यो बच्चा बिरामी भएको छ, त्यो भएको कारणले मलाई हेलाइ माग्नु छ भन्ने हिसाबले उहाँ आउनुभयो। म देउता बसेर उहाँ बच्चाको लागि हेराइ अब गुनाइ अब देउताले गरिदिनु भएको छ। अनि त्यो भएको कारणले म अहिले धामी बसेको हुँ।
ए, अहिले त्यही भएर धामी बस्नुभयो।
हजुर।
तपाईँको नाम के, कहाँबाट हुनुहुन्छ?
मेरो नाम खिमलाल बुढा हो। अहिले म हाल सुर्खेत सिमता गाउँपालिका वडा नम्बर 2 बस्ने प्रेमबहादुर बुढाको छोरा हुँ।
हजुर।
अनि अहिले मेरो यो देउता आएको चाहिँ पहिले 10 वर्ष भयो यो देउता आएको।
हजुर।
अहिले यो बिजुल डाँडा मष्टमङ्काल भन्ने हो हजुर। त्यो भएको कारणले मलाई यो पहिल्यैदेखि यो बिरामी 2012मा बिरामी बनायो देउताले हेर्नुहोस्।
हजुर।
बडौदा भन्ने ठाउँमा म नोकरी गर्थेँ है, इन्डियाको।
इन्डियाको? हजुर।
त्यो भएको कारणले मलाई एक महिना जति हस्पिटलमा राख्यो देउताले।
त्यसपछि तपाईँ धामी बन्नुभयो या के रह्यो?
हजुर हजुर, म त्यतिखेर मैले यो थडी लिएँ हजुर। त्यो थडी ल्याइसकेदेखि म धामी बनेँ। धामी बनिसकेदेखि मलाई अलिक केही सुविधा भयो, मलाई बिरामी पनि कम लाग्यो, मलाई सन्चो भयो। अहिले म फेरि यो गुजरातमा जाने आउने जाने आउने, घर जाने गुजरातमा आउने, त्यो क्रम अहिले मेरो चालु भइरहेछ।
त्यही त, अहिले पनि तपाईँ इन्डियामा हुनुहुन्छ। इन्डियाको पनि यो गुजरात, यो झन्डै पाकिस्तानको नजिक नजिक बोर्डर आसपास हुनुहुँदो रहेछ। फेरि यहाँ पनि अहिले तपाईँ यसरी धामी कामिरहेको देख्यौँ, त्यसपछि हामीलाई अचम्म लाग्यो, खास के हो भनेर सोध्ने कोसिस गरिरहेको थियौँ।
हजुर हजुर। नै यस्तो हो, अब म इन्डियाको ठाउँमा भए पनि अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, अब मलाई यो देउता आउँछ धामी बस्नुहुन्छ भन्ने कारणले अब मलाई अरू कहाँ फोन सम्पर्क गरेर मलाई सम्पर्कमा आएर ल्याएर आफूहरूमा फेरि उनको सम्पर्कमा आएर फेरि उहाँहरू बिरामी भएको अब उहाँहरू हस्पिटल जानुहुन्छ सन्चो हुन्न, अनि तपाईँ फुकफाकमा जानुहुन्छ सन्चो हुन्न, लास्टमा देउतै बिग्रिएको छ भनेर म कहाँ आउनुहुन्छ। मेरो आङ्गो देउता बसिसकेदेखि उहाँलाई सुधारेर पठाउने काम गर्छु। अगर उहाँहरू अन्यथा बिरामी हुनुहुँदैछ भनेपछि म अब किनभने चाहिँ मदेखि मेरो आङ्गको देउताले हजुरहरूलाई यो अप्सन दिएको छ, तपाईँहरूलाई तपाईँ बिरामी हो भनेर मेरो आङ्गो देउताले बिरामी ठहरायो भने उहाँहरू हस्पिटल जानुहुन्छ। अगर मेरो आङ्गको देउताले कुनै भाइहरू रहेछन्, केही लागबाग रहेछ अनि केही भूत परेकोहरू केही लाग्यो भनेपछि अब देउताले हटाउने कुरो भयो। त्यो भएको कारणले उहाँहरू म कहाँ आउनुहुन्छ।
के समस्या लिएर आउनुहुन्छ?
यो हजुर अब यस्तो छ, अब देउताको अब सत्यता भएको कारणले म कहाँ आउनुहुन्छ। अब देउताले अब पहिलेदेखि यहाँहरू अब हेराइ माग्ने अब भएको कारण टाढा टाढादेखि आउनुहुन्छ। राजकोट, अहमदाबाद, जामनगर, बडौदा, पोरबन्दरदेखि म कहाँ यहाँ आउनुहुन्छ हेराइ माग्न बिरामी। कहिले त यस्तो इमर्जेन्सी रातको 3 बजे 4 बजे पनि आउनुहुन्छ इमर्जेन्सी बिरामी लिएर। हस्पिटलमा सन्चो नभएपछि यहाँ देउता बसेर उहाँहरूलाई त्यो बिरामी निहारेर पठाउनु पर्छ। त्यस्तो भएको कारणले मैले उहाँहरूको लागि पनि केही चिज पनि नाइ भन्न सकिन्न। अब त्यो भएको कारणले मैले बस्नुपर्छ। उहाँहरू बस्दैन भने मलाई मिहिनो गरेर जानुहुन्छ र मेरो त्यो अब किनभने बसेको कुनै औचित्य नै रहन। त्यो भएको कारणले म देउता बस्छु हेर्ने नभएको कारणले म फेरि त्यही हस्पिटलमा जो रिफर गरेको पहिलेको हस्पिटल थियो वो हस्पिटलले रिफर गरेको अफिस फेरि त्यही हस्पिटल आएँ सर। त्यसै लक्षणले गर्दा गर्दा यो देउकै लक्षणले गर्दा गर्दै मलाई धेरै असर गर्दै गयो र प्लस फेरि अनि त्यो भएको कारणले तपाईँको यो लुगाएको लुगाई उता रक्त सञ्चार उता बाल्टा चालु हेर्नुहोस्, इन्जेक्सन चालु, केही कुनै हालतमा केही उपाय नलाग्ने डाक्टरको पनि। अनि त्यो भएको कारणले मलाई अनि तपाईँको एकछिन सन्चो हुने अनि र म आउने अनि एकछिन फेरि उही तालमा र उही अप्सनमा लिने। अनि त्यो भएको कारणले मलाई यो एक महिनासम्म अप्ठ्यारो बनाएर त्यो भएको कारणले मलाई डाक्टरले मलाई 45 दिनसम्म हस्पिटल राखे हजुर। राखिसकेदेखि मलाई 45 दिनको म्याद दियो। म्याद दिइसकेदेखि त 45 दिनसम्म मात्र बच्छस्, अनि त्यहाँदेखि तेरो अप्सन केही छैन भन्ने कुरो। अब त्यस्तो समय डाक्टरले लास्ट वारेन्टी दियो। लास्ट वारेन्टी दिइसकेदेखि देवताले घर लग्यो हेर्नुहोस्। घर लगिसकेदेखि 6 महिना धोका खाइयो। धोका खाँदाखेरि तपाईँको माथि बिजुली डाँडा गएर थडी थमन भइसकेदेखि बाइले 3 पूर्णम मान्दाखेरि मलाई सन्चो भयो।
अब अहिले विश्वासको कुरा हो, कतिले विश्वास गर्नुहुन्छ होला, कतिले गर्नुहुन्न होला। तपाईँलाई चाहिँ यहाँ आउनेहरू सबैजना विश्वास बोकेरै आउनुहुन्छ, सबैको आफूले जानेको कुराहरू गरेर पठाउनुहुन्छ होला है।
हजुर हजुर, नै यस्तो सर, अब यसमा के हुन्छ भनेपछि हजुर अब यस्तो आस्था हुन्छ, उहाँहरूको पनि एउटा सोच हुन्छ। म अब यस्तो बिरामी हुँदाखेरि हस्पिटल गएँ, मलाई हस्पिटलबाट सन्चो भएन, फुकफाकमा गएँ त्योबाट सन्चो भएन, अनि लास्टमा अब धामी कहाँ जान्छु, ल यहाँ फलानु अब फलानु ठाउँमा अब यस्तो देउता राम्रो अब सत्यता भएको देउता आएछ भन्ने हिसाबले म कहाँ आउनुहुन्छ र मेरो आङको देउताले अब त्यसै शक्तिअनुसार उहाँहरूलाई सन्चो बनाएर अहिलेसम्म त्यो वापिस रिटर्न जवाब कसैले दिनुभएको छैन र अहिलेसम्म मलाई राम्रै अब उसको प्रश्नको उत्तर मिलिरहेछ सर।
भनेपछि अहिलेसम्म तपाईँ कहाँ आउनुभएको बिरामीहरू सबै सन्चो भएर जानुभएको छ?
सन्चो भएर जानुभएको छ अहिलेसम्म, त्यस्तो नराम्रो भएर अहिलेसम्म मन दुखाएर कोही पनि जानुभएको छैन अहिलेसम्म, निको भएको छ सर अहिलेसम्म।
भनेपछि सबै बिरामी निको पार्नुहुन्छ। अब यो तपाईँको देवदेवताको कुरा गर्दै गर्दाखेरि त अब सबैजनाले मान्ने कुरा नै हो, सबैजनाले मान्नुहुन्छ, पुज्नु पनि हुन्छ।
हजुर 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 हजुर
अब तपाईँले विशेष गरेर के भूत प्रेतको कुराहरू, आत्माको कुराहरू पनि गरेको देख्छौँ, तपाईँले पनि त्यही भूत प्रेत आत्मा हुन्छ भन्ने हुन्छ कि के हुन्छ तपाईँको?
हजुर हजुर। यस्तो हुन्छ सर, हुन्छ हुँदैन भन्ने हुन्न, त्यसमा हुन्छ। उनको पनि अब यस्तो हुन्छ, अब जस्तै हामी भाइ भयौँ भनेपछि 3 भाइ भइसकेदेखि 3 भाइको आफ्नो भाग खाने भन्ने हुन्छ। त्यसमा के हुन्छ भनेपछि अब तपाईँको एउटा अब तपाईँको देउ भयो, एउटा तपाईँको भूत भयो, एउटा प्रयोग भयो। अब किनभने उनको पनि आफ्नो ठाउँ हुन्छ, आफ्नो क्षेत्र हुन्छ। भइसकेदेखि हामीले यो तपाईँको पृथ्वीमा यो चिज छैन भनेर हामीले कुनै मूल्याङ्कन गर्न त्यो हाम्रो लागि असम्भव हो हेर्नुहोस्। किनकि मूल्याङ्कन लिनै पर्छ हामीले, वैज्ञानिकले पनि त्यो मूल्याङ्कन लाग्छन् हेर्नुहोस्। किनकि वैज्ञानिकलाई पनि त्यो चिजको थाहा हुन्छ, आत्मा हुन्छ। आत्मा भइसकेदेखि आत्माले दर्शन त दिन्छ, हर कसैलाई दिन्छ र आफ्नो भाग खाने भन्ने देवी देवताको एउटा ईश्वरको तपाईँको पहिल्यैदेखि चलिआएको प्रचलन यो किताबमै पनि छ र यो तपाईँको भएको भागलाई टुङ्ग्याउने यो देवी देवता भूत प्रयोग यो तिनवटा भाइको एउटा गुट बन्ने रहस्य हो हेर्नुहोस् सर।
भनेपछि यो भूत प्रेत आत्माहरू हुन्छ, तपाईँले पनि देख्नु भएको छ?
यस्तो हुन्छ सर, अब हामी देखौँ अब भूत प्रयोग भन्ने यस्तो हो, हामी कहाँ त अब यस्तो हुन्छ, धामी अब देउ हुने ठाउँ त कमै देखा पर्छ हेर्नुहोस्। अब किनभने अब जस्तै अब कसैको बहिनी, कसैको दाइ, कसैको भाइलाई लाग्यो भनेपछि हामीले उसले के भन्छ भने हामीले यस्तो चिज यहाँ देख्यौँ, यस्तो भयो, हामी यो कारणले बिरामी भयौँ भनेर हामी कहाँ आउनुहुन्छ देउताले। अनि त्यही अनुसारले उसको भाग खाने रहेछ भने भाग दिन्छ, भाग खाने छैन भने त्यसै अनुसारले उसलाई निम्टाएर सम्झाइ बुझाएर उसलाई पठाउने गर्छ र ऊ पनि आफ्नो जग्गामा बस्छ, देवी देव पनि आफ्नो जग्गामा बस्छन् र निर्णयलाई पनि केही असन्ताप त्यस्तो केही दुःख तकलिफ दिन्न हेर्नुहोस्।
अहिले हेर्नु भएको छ होला नेपालमा काठमाडौँमा खास गरेर बिरे मसान बोलाउने, मसान घाटबाट यो गर्ने त्यो गर्ने भन्नेहरू पनि हुनुहुन्छ धेरैजना धामी झाँक्री।
हजुर हजुर,
यस्तो कुराहरू पनि हुन्छ कि के हुन्छ?
नै यस्तो हो सर, अब त्यो व्रत मसन त यस्तो हो सर, त्यो देवी देवको शक्ति र त्यहीसम्म अब यो तपाईँको कलियुग छ, पहिलाको सत्ययुग थियो, अहिलेको कलियुग छ। कलियुगमा के छ भने सर अहिले त्यो बोलाउने भनेर उत्तिखेरै बोलिन्न हेर्नुहोस्, किनकि उसको भी अब सत्ययुग छ भनेपछि सत्ययुगमा आउँछ है, आउन्न भन्ने कुरा हुन्न त्यसमा। सत्ययुग अब किनभने कलियुग छ, कलियुगमा यो चिजलाई छ नि सर अब दुइटै चिजले बरोबरी गरिरहेछ त्यसमा, किनकि उता तपाईँको सत्यको ऊ पनि रिट पनि गइरहेछ, तपाईँको कलियुगको रिट पनि लागिरहेछ। अब त्यो भएको कारणले एकतिर तपाईँको निर्रोग पनि बस्नुपर्ने, अर्कोतिर तपाईँ देवी देव पनि बस्नुपर्ने भएको कारणले तपाईँको दुइटैको बरोबरी भएको कारणले, बहत्तरी भएको कारणले नआउन पनि सक्दैन, नआउन पनि सक्दैन। त्यहीमा दुइटैको त्यो 50-50% छ त्यसमा।
जस्तो तपाईँले कहिलेकाहीँ आफैले देख्नु भएको छ भूत प्रेतहरू आत्माहरू त्यस्तो देखेको या भेटेको त्यस्तो छ कि छैन?
यस्तो हो सर, मलाई पहिले देउतै नआउँदाखेरि पहिले मलाई देखा परेको हो। देउता आइसकेदेखि अहिलेसम्म मैले त्यस्तो देखाएको छैन। र अब किनभने देवी देवले देख्ने हो, अब हामीले अब किन निर्लोक मान्छेले देख्ने अब अलग कुरा हो। देवी देवसँग अब त्यस्तो देखाभेटी भयो भने देवी देव अब तपाईँ छुटेर देवताहरू छुटेर उसलाई लिइहाल्छन्, हेर्नुहोस् आफ्नो जग्गामा लिइहाल्छन् र उसलाई सम्झाइ बुझाएर त्यो जो जग्गामा आएको थियो त्यो जग्गामा राख्न उनीहरू बाध्यता हुन्छन्।
जस्तो कि अझै पनि हाम्रो नेपाली समाजमा देवताहरूको जो मान्छन् नि मान्छेहरूले यो होइन, वाहियात हुन्छ, यिनीहरूले चाहिँ बहाना गरेका हुन्छन्, कमाइ खाने भाँडो हो भन्ने कुरा पनि धेरै सञ्जालहरूमा देख्नुहुन्छ र गाउँ समाजमा यदि बुझ्ने अहिलेको 21औँ शताब्दीमा पनि यस्ता कुरा पनि हुन्छन् र भन्ने कुरा हुन्छन्।
हजुर
यसलाई चाहिँ कसरी स्पष्टीकरण दिनुहुन्छ?
यस्तो अब किन भनेपछि यसमा हुन्छ त्यो तपाईँको, किनभने देवी देव पनि छन् आफ्नो ठाउँमा, अनि मान्छे यो मानिसहरू पनि आफ्नो ठाउँमा छन्। अनि किनकि देवीको ठाउँ अलग हुन्छ, अनि मष्टमङ्कालको भाइको ठाउँ अलग हुन्छ। अनि यो भएको कारणले आफ्नो शक्ति जुक्ति लगाएर अब 56वटी देवीको ठाउँमा 56 किल्ला उनले गाडेर एक शक्तिको निर्माण गरेर एक ट्याङ्गोमा नाच्ने गर्छिन्। अब मष्टमङ्कालको अब धरती र आसमानको फरक हुन्छ। धरती आसमान टेकेर उनले जस्तै अब धरतीपेटबाट फाट्यो भने मल निक्ल्यो भने पानी, उनले पनि आफ्नो प्यास मेटाउन लागि एउटा शक्ति राखेर उनी अहिले किन बाँच्नको आस्था भइरहेछ। अब किनभने यस चिजमा हामीले सत्यता अब पहिला सत्ययुगमा त अब उत्तिखेर देखा पर्थ्यो, अहिले कलियुग छ। कलियुग भएको कारणले तपाईँ केही समय लाग्छ, केही हामीले पर्खा गर्नुपर्छ। अब किनभने एक चिज हामीले केही देखाउनको लागि हामीले अलिकति शक्ति प्रयोग गरेर अलिकति वेट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले दुइटै चिजमा यसमा के हुन्छ, अन्धविश्वास भन्ने कुरा हुन्न। यसमा किन विश्वास छ, यसमा विश्वास राख्नुपर्छ। हामीले सबैले एक आपसमा अहिलेको जो प्रचलन छ यो प्रचलनलाई सबैले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले सबैले यो कुराहरूलाई बुझिदिनु होला र यस्तो तपाईँको भनेको प्रश्नलाई पनि राम्रो व्याख्या गरेर तपाईँको प्रश्नलाई मैले उत्तर दिइरहेको छु। त्यसै अनुसार अगाडि सबै दाजुभाइ दिदीबहिनीहरू बढिदिनु होला।
ओके, जस्तो कि तपाईँको गाउँ समाजमा अझै पनि तपाईँले भन्नुभयो नि त्यो देउता के तपाईँको देउताको नाम भन्नुभयो नि थडी थमन भन्ने भयो, त्यहाँ गाउँ समाजमा मनाउने कुरा हुन्छ होला, मन्दिरहरू हुन्छ होला, के छ त्यहाँ गाउँ समाजले लागेरै मिलेरै मनाउनुहुन्छ कि के हुन्छ?
हजुर
त्यहाँ चाहिँ खसी पाठाहरूको पनि भोग खाने भन्ने सिस्टम हुन्छ, चलन हुन्छ, चलन जति त्यो तपाईँको के छ खास
हजुर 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 नै यो हाम्रामा पहिल्यैदेखि चलिआएको प्रचलन पनि हो। अहिले किन भनेपछि अब देवी देवले पहिल्यैदेखि भाग खाने भएको कारणले अब जस्तै आलीको आनो पालीको पाठो भन्छन्, अनि त्यो भएको कारणले देउले अब जस्तै मङ्कालले खुन खाने, मस्टाले थडी लिने, अरू तिनीको भाग हुन्छ। अब सोह्र बाले सोटा समात्ने, बिसौले घन्ट, अब त्यो भएको कारणले सोटा समातेर नाच्ने, अनि जस्तै पानीको तलाउ छ भने पानीको तलाउमा गएपछि उनले उक्सिने ठाउँ पाउने, अनि र उनको किनकि अब जस्तै मस्टाले अब दुधको धार खाने, अनि मङ्कालले अब खुनको भोग खाने, त्यो पहिल्यैदेखि चलिआएको परम्परा हो। सबै गाउँ समाजले पनि मान्दै आएको कुरा पनि हो, अहिले पनि मानिराख्नु भएको छ। देवी देवलाई कुललाई पुजिरहनु भएको छ। अहिले कुलले अब यति यो समाजमा अहिले के छ भनेपछि अहिले पहिलाको अब पुर्खा पर्खान्तीमा अब पहिल्यैदेखि मानिआएको प्रचलनलाई अहिलेको पुर्खा अहिलेको जो नयाँ पिँढीले छ ऊ भुल्दै गएको छ। त्यो भुल्ने चिज चाहिँ होइन, किनभने पहिल्यैदेखि मान्दै मनाउँदै आएको कुललाई हामीले मान्दै जानुपर्छ र उसलाई बचाइराख्ने हाम्रो एउटा जोगिने काम हो।
त्यो चाहिँ?
अब यहाँ आइसकेपछि पनि तपाईँ सँगसँगै आउने कुराहरू हुन्छ, यहाँ पनि तपाईँ यसरी उपचार गरिराख्नु भएको छ,
हजुर हजुर गरिरहेको छु अहिलेसम्म। अब किन भनेपछि उहाँहरू पनि बिरामी हुनुहुन्छ, अब भएको कारणले म कहाँ सम्झेर आउनुहुन्छ। उहाँहरूलाई पनि किन भनेपछि कहिले ऊ हस्पिटलमा कहिले ऊ हस्पिटलमा गइराख्नु भएको हुन्छ, बिचरा उहाँहरूको पनि पैसा खर्च भइरहेको हुन्छ। त्यो भएको कारणले म कहाँ आउनुहुन्छ र मेरो आइसकेदेखि मैले देउता बसिदिन्छु, उहाँहरूलाई सन्चो हुन्छ, सन्चो भइसके जानुहुन्छ। फेरि 6-7 दिनपछि मलाई सम्झेर फेरि रिटर्न आउनुहुन्छ। आइसकेदेखि उहाँहरूलाई एकदम क्लियर सन्चो भएर अब धामी बाजे हामी सन्चो भयौँ, हजुरको देउताको शर्त लाग्यो, हामीलाई सन्चो सजालो भयो, हजुर कहाँ हामी सधैँभरि आइराख्नेछौँ भनेर उहाँहरूले मलाई फर्केर भनेर जानुभएको छ।
त्यसरी चाहिँ जानुहुन्छ। ओके, हुन्छ। अब तपाईँ यहाँ हुनुहुँदो रहेछ, अब धेरैजनाले विश्वास पनि गर्नुहुन्छ, कतिले नगर्नु होला। विश्वास नगर्नेसँग त कुरा पनि रहेन, विश्वास गर्नेहरूले चाहिँ तपाईँलाई खोज्नुहुन्छ होला, किनभने जसलाई पर्छ त्यसलाई थाहा हुन्छ भन्ने कुरा पनि हुन्छ।
हजुर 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 हजुर
परेका मान्छेहरू त भौतारी राख्नु भए पनि हुनसक्छ।
हजुर हजुर
तपाईँलाई कसरी सम्पर्क गर्ने उहाँहरूले?
हजुर मेरो अब यस्तो छ, मोबाइल नम्बर छ। अब मोबाइल नम्बर अब किन भनेपछि भइसकेदेखि उहाँहरूले 9537 953777844 9मा सम्पर्क गर्नुहुन्छ र उहाँहरू म कहाँ फोन गरेर ल म फलान ठाउँबाट आउन लागेको छु, जामनगर, राजकोट, अहमदाबाद, पोरबन्दरदेखि म यो ठाउँबाट आउन लागेको छु सर, मलाई यस्तो समस्या भएको छ, त्यो भएको कारणले हजुरले जसरी पनि देउता बसिदिनु होला र हजुरले नाइ नभनिदिनु होला, हामीलाई यो समस्या भएको कारणले हजुर कहाँ आउन लागेको छु भनेर भन्नुहुन्छ। आइसकेदेखि म धामी बसिदिन्छु, उहाँहरूलाई सन्चो सजाला हुन्छ, उहाँहरू सन्चो सजाला भइसकेदेखि उहाँहरू जानुहुन्छ।
ओके, अब अन्तिममा छौँ। तपाईँले अहिले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, त्यो सकाएपछि फेरि हामीले तपाईँलाई एकछिन रोकेर काम गऱ्यौँ, हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हजुर,
अन्तिममा यहाँ धेरैजनाले हेरिराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो विनम्र अनुरोध छ, किनभने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई मेरो किनभनेपछि सबैलाई नमस्कार छ। अनि त्यो भएको कारणले हजुरहरूले पनि यो चिजलाई बुझिदिनु होला अनि कुनै नराम्रो कमेन्ट, कुनै नराम्रो नसोचिदिनु होला। अनि त्यो भएको कारणले हजुरहरूले पनि बुझ्नु भएको छ, पहिलेदेखि प्रचलनदेखि चलिआइरहेको देवी देवताको एउटा ऊ पनि हो र हजुरहरू कुल पनि मान्नुहुन्छ। हजुरहरूले अझै पनि यसलाई राम्रो तरिकाले जानुहोला र आफ्नो घरको कुललाई राम्रोसँग मनाउनु होला अनि कुललाई नभुल्नु होला। कुललाई भुलिसकेदेखि आफूलाई पनि, किनभने यो चिजमा हामीले गल्ती गरेको छौँ, त्यो गल्तीलाई हामीले सुधार्नुपर्छ र यो देवी देवतालाई बिर्सिने काम नगरिदिनु होला। र पहिल्यैदेखि यो प्रचलनदेखि चलिआएको चलनलाई हामीले ढाक्नुपर्छ। कलियुग छ भन्दैमा हामीले छोड्ने होइन, सत्ययुगलाई पनि सत्यताको उसमा सिकमा ल्याउनुपर्छ र हजुरहरूले कुनै नराम्रो कमेन्ट अनि नगरिदिनु होला। हजुरहरूलाई यही भन्न चाहन्छु।
हस्, धन्यवाद।